लाग्नु भएन, नाङ्गे सक्दैन भनेर हामीले दुःख गर्नुभयो, मलाई कहिले दुःख गराउनु भएन। मेरा कपडासम्म धुनुभयो, आज लास्टमा मलाई छोडेर जानुभयो। आएको महिना 4 पुगिन 5मा लाग्छन्। 5मा बिहा गरेर छुट्टिनु भएको थियो मसँग। अहिले पहिलोचोटि जानुभयो, मलाई छोडिन, बाबुलाई छोडिन।
अहिले बुवालाई गाह्रो भइन्छ, नानी नरोबा।
नरुनु
मलाई एक्ला छोड्नु भएन।
हामी नेपाली कस्तो दुःखको घटना घटेको। बाबु 3 वर्ष पनि पुगेको छैन। 3 वर्ष त्यसलाई सुख देऊला, छोरालाई सुख देऊला भनेर साउदी अरब जानुभएको थियो। त्यो तातो घाममा आफ्नो पसिना बगाउँदै कमाइ गरिराख्नु भएको थियो। नेपालबाट साउदी गएको 1 महिना मात्र बितेको थियो। अब सुखका दिन आउलान् भन्ने लागेको थियो सबैलाई, तर एकाएक हेर्नुहोस् त के विपद आइलाग्यो। आज भीमबहादुर घर्ती हो,
गर्थ्यौँ।
मगर हो, घर्ती मगर। आज भीमबहादुर घर्ती मगर यो संसारमा रहनु भएन भन्ने खबर यो घरमा आइपुगेको छ। साँच्चै दैव पनि कति निष्ठुरी हुन्छन् भगवान्, दैव पनि कति निष्ठुरी हुन्। बाबु 3 वर्षको छ, यही बाबुलाई र आफ्नो श्रीमतीलाई सुख दिउला भनेर 1 महिना मात्रै भएको थियो नेपाल छाडेर साउदी गएको। भीमबहादुर साउदी गएको 1 महिना मात्र भएको थियो। आज हिजो मात्रै उहाँको मृत्यु भयो भन्ने खबर घरमा आएको छ। यो कस्तो विडम्बना हो। यस्तो दुःख त कसैलाई पनि आइ नलागोस्। भीमबहादुरको श्रीमती रुँदै हुनुहुन्छ, हिजोदेखि रोइराख्नु भएको छ।
जेठीबाट पनि छोरा
बाबु, तिम्रो बाबा कहाँ हुनुहुन्छ?
अहिले
विदेश। के गर्न लाउनु भएको छ बाबाले? पैसा कमाउन लाउनु भएको छ? बिचरा बाबुलाई के थाहा होइन आफ्नो बाबाको के अवस्था भयो, बाबुलाई के थाहा। दिदी आफूलाई सम्हाल्नु, एकदम सम्हाल्नु है दिदी, सम्हाल्नु है आफूलाई है। तिमी उम्यौ ल, जान्छौ। हजुरको पहिलो विवाह पनि असफल भयो। बिहे भएको केही महिनामै श्रीमती भेट्नु भएको रहेछ। यो दोस्रो बिहे अब त राम्रो होला भन्ने पनि थियो।
फागुनको 27 गते जानुभयो।
अनि 27 गते जानुभयो, 1 महिना
तालिम सिकाइरहेको थियो, ड्युटी भर्खर लगाउनु भएको
ड्युटी अझै लाग्नु भएको थिएन।
थियो। ड्युटी भन्नाले तलब नदिने हिसाबले लगाइरहेको थियो। अब 2 महिनापछि बल्ल तलब आउँछ भन्नुभएको
सुरुमा साउदी गएर काम सिक्नुभयो, सिक्दै हुनुहुन्थ्यो होइन?
थियो। सिकेर जानु, सिक्दा सिक्दै भिसा आइगयो। 15 दिन सिक्नुभयो, 15 दिन सिक्नुभयो।
हजुर।
अनि काम सिक्दा सिक्दै भिसा आइगयो। काम जानेपछि गइजान्छु भन्नुहुन्थ्यो बिरामीबाट। अनि बाबुले फेरि बाबा हौसो फुल जस्तो भएको थियो काठमाडौँ गएको बेला पनि। अनि म आउँछु भनेर आउनुभयो। अनि शुक्रबार आउनुभयो, शनिबार गइजानुभयो। अनि बाबुले जाने बेला खोज्छ भनेर बाबुलाई भित्रै बसालेर म गएँ भन्नुभयो, गइजानुभयो। अनि बाबुले बाबा खोज्यो, अनि रोल्पा गएको छ भनेर भन्यो, घरवाले रोल्पा जानुभएको छ बाबा। अनि रोल्पा लगेर गयो, त्यहाँ देखेन। अनि भर्खर भर्खर विदेश जानुभएको छ भन्नुभएको थियो, भर्खरै विदेश जानुभएको छ बाबा भन्थ्यो। अनि त्यसपछि अस्ति साँझ फोन गर्नुभयो। अनि अब 400-500 पठाउँछ, हालिदिन्छ मलाई। अनि त्यही पनि म राख्दैन, पठाइदिन्छु। बाबुले फेरि साइकल किन्ने बाबा भनिरहेको थियो। अनि त्यसपछि बुवासँग सबै त बुवाले गर्नुहुन्छ फेरि मेरो माइत, त्यहाँको घर पनि बुवा हुनुहुन्न। अनि सबै जिम्मेवारी बुवालाई छ। बुवालाई ल्याउने भनेर फेरि मैले भोलि बहिनीले लग्थ्यो बाबुलाई सिकाउन, बहिनीले पठाउँछ र उनी लग्थ्यो। टाढा भयो यहीँ भर्ती भयो, हामी त बुढीहरू भयो भने टाढा हुन्छ, दौ हुन्छ बोकेर लग्नु तिमीलाई अनि काम हुन्छ बाबुलाई पनि ज्ञानज्योति हालिदियो भन्नुभयो। साँझ मैले दिउँसो गएर ज्ञानज्योतिमा नाम लेखाएर आएँ। अनि त्यस्तै भएको। अनि म पनि बिरामी जस्तो थिएँ, अस्पताल गएँ। अनि अस्पताल भर्खर लाइनमा थिएँ। अनि साउदीदेखि फोन आयो। अनि मैले बाटोमा फोन कहिले उठाएन फेरि। अनि रुममै गएर फोन उठाउँछु भने। अनि म सरासर आएँ, फोन आइरहेको थियो। अनि गएदेखि सिमदेखि मलाई फोन गर्नुभएको थिएन, नेट चल्दैन भनेर वाइफाईदेखि मात्रै कुरा हुन्थ्यो। अनि दिउँसो पनि कुरा हुन्न थियो, त्यही राति यहाँ 10 बजेपछि बल्ल कुरा हुन्थ्यो। बिहान 4-5 बजेदेखि 5:30 बजेको बिचमा हुन्थ्यो। राति यहाँको 10 बजेदेखि 12 बजेको बिचमा हुन्थ्यो। त्योभन्दा दिउँसो कहिले कुरा हुन्न थियो। अनि त्यही कुरा हुन्न भनेर सबैलाई ग्रुपिङमा हाल्नु भएको थियो। एकैचोटि सबैसँग कुरा गर्ने भनेर घरतिरकालाई एकतिर, माइततिरका एकतिर गराउनु भएको थियो। अनि त्यसपछि फोन भएन। अनि दिउँसो अनि भने सिम किन्नुभएछ, सिम लाग्ने भएछ, सिम लाग्ने ठाउँमा जानुपर्छ, सिम फोन गर्नुभयो भनेर भन्यो। अनि फोन गरेपछि दाइ एकजना दाइले फोन गर्नुभयो। अनि रोल्पा हो यो भन्नुभयो। मैले होइन दाङ हो भनेर। अनि को हुनुहुन्छ भन्नुभयो, साउदीदेखि आएको अरे। मैले भीमको बुढी हो भने। अनि बुवालाई दिनुहोस् है भन्नुभयो। अनि पछि त्यहाँदेखि फेरि माइतमा राखेर माइतमा बसिन् भन्नुभएको रहेछ। प्रायः जस्तो म कोठामा बसिन्, म यहीँ हुन्छु, जाने बेला मात्रै राख्नुभयो। अनि आफ्नो अब त्यो केही हुन्छ भनेर लगेर राख्नुभयो कोठामा पनि। अनि त्यसपछि त्यति भएपछि त्यहाँदेखि भन्नुभयो बुवा के भीमको दाइ भाइलाई दिनुहोस् कि बुवालाई दिनुहोस् भनेपछि मैले भनेँ साँझ कुरा भएन हिजोभन्दा अघिल्लो दिन साँझ कुरा भएन हाम्रो। मैले फोन हाने काट्नु भएको थियो कि फोन। अनि पछि काटिसकेपछि साँझ पनि फोन काट्नु भएको थियो, तपाईँ को हुनुहुन्छ त्यहाँदेखि मलाई भन्नुहोस् भनेपछि त्यहाँदेखि एक्कासी के भन्नुभयो भनेपछि बहिनी तिमी तपाईँको बाबालाई भनिदिन्छु भन्नुभयो। अनि मेरो बाबा अहिले माइतमा हुनुहुन्छ, अनि मलाई भन्नुहोस्, अनि केही हुन्न होला त्यस्तो छैन भन्नुहोस् भनेपछि अनि मलाई साँझ फोन गर्नु भएन भन्नुहोस् भनेर म रुन लागेपछि त्यहाँदेखि भात खाँदा खाँदै
नरुनु नरुनु नरुनु, के गर्नु?
मलाई स्वर्गमा राख्ने भन्न जानुभयो, दुःख गर्न सक्दैन भनेर बाहर पनि राख्नु भएन, दाइगिरीले सक्दैन भनेर हामीले दुःख गर्नुभयो, मलाई कहिले दुःख गराउनु भएन।
न न न न न
मेरा कपडासम्म धुनुभयो, आज लास्टमा मलाई जुन त जानुभयो।
न बुवाको मुख हेर्न, बाबुको मुख हेर्न, न न न न।
कहिलेदेखि कहिले कहिले अम्मा भन्छ हुन्थ्यो, कहिले ठुलो स्वरले बोल्नु भएन, बरु म सधैँ कराउँथेँ, कहिले ठुलो स्वरले बोल्नु भएन, जति जे भने पनि एकछिनपछि हाँसिन अब रिस मऱ्यो भन्नु।
रुनु हुनुहुन्थ्यो होइन?
बुवा मम्मीको सहारा त्यो हुनुहुन्थ्यो, छोरा छैनन् बुवा, मैले पाल्छु, केही टेन्सन नगर्नुहोस्, म हो तपाईँको छोरा। अनि जवाई भन्ने होइन भन्नुहुन्थ्यो। बुवालाई मम्मीलाई सबै यसोको सहारा हुनुहुन्थ्यो।
हजुर।
त मेरो त्यो बुवा मम्मीको सपना खुसीको सबै।
तपाईँहरू माइती बुवामा दाइ।
छोरी लग्यो हुन्छ यसको
अनि भात अट्क्या हो, केही भएको छैन बहिनी, अस्पताल लगेको छ भन्नुभयो।
छोरी छन्।
यहाँ कुरा फेरिरहेछन् फेरि। त्यति भएपछि फेरि एकछिनपछि मलाई रिक्वेस्ट आएको थियो, फेरि रिक्वेस्ट। अनि पछि तिनलाई फोन गर्ने बेला फेरि राति चिच्याउनु भयो भन्न भने, तपाईँसँग फोन गर्न आँट्यो नि चिच्याउनु भयो भने तिनले फेरि। अनि घरमा फेरि दाइलाई फेरि हार्ट एट्याक भयो भन्ने कुरो भयो अरे फेरि। अनि त्यहाँ साथीहरूले फेरि अलि त्यस्तै थिए। अनि कस्तो छन् खान्छन्, रुम छुट्टै गराइदियो हुन्थ्यो मलाई अनि भन्नुहुन्थ्यो। साथी खाने छन्। अनि
अहिले चाहिँ तपाईँहरूको घरमा चाहिँ खबर चाहिँ अट्याक भएर मऱ्यो भन्ने चाहिँ।
हार्ट एट्याक भयो
हजुर
विनाशसितै त्यही कुरा भयो हजुर।
अनि दाइसँग र भिनाजसँग हार्ट एट्याक भयो भन्ने कुरो भयो अरे।
हजुर हजुर।
अनि मलाई अहिले फोन गरेको पहिले भनेको थिएँ नि, त्यही पनि चिन्दैनौँ भनिरहेको थिएँ मैले।
हजुर
अनि पत्रकार पनि बोलाएको छु।
अनि एमबिसीमा नि कुरा गर्छु भनेर भने। अनि एकजना फेरि सानैदेखिको साथी, फेरि साथी छोरा फेरि उहीँ छन्, साउदी छन्।
हजुर
अनि तिनले फोन गरेर म त आउँछु, अनि कस्तो छ के छ भने भेट्न दिन्न, तपाईँ आए पनि भेट्न दिन्न, बरु त्योभन्दा नेपालबाट छिटो प्रोसेस गर्ने भन्नुहोस्, नयाँ भर्खर आएको, हामी पनि भर्खर आयौँ, त्यति थाहा छैन, तपाईँ पुरानो हुनुहुँदैछ, तपाईँले गर्नुहोस्, म आउँछु त्यहीँ लगभग 4-5 घन्टा लाग्छ अरे त्यहाँदेखि त्यहाँ जानलाई, म त्यही पनि आउँछु भन्दाखेरि तपाईँ नआउनुहोस् भनेर भन्यो अरे त्यो साथीले, तपाईँ नआउनुहोस्, तपाईँले त्यहीँदेखि प्रोसेस गर्नुहोस् भनेर भनेपछि अनि त्यहाँदेखि तिनले फेरि मलाई अघि फोन गरेर आन्टी म एमबिसीमा जान्छु, साउदीको एमबिसीमा, तपाईँले उहाँदेखि पत्रकार गराउनुहोस् र छिटो हुन्छ, अब तपाईँको केही छैन, तपाईँको भोलिदेखि पनि कोही छैन, अब मैले गर्दैन यहाँ, म यहाँ आइकेँ, अनि अब मैले यहाँदेखि हुन्न भन्छ, म त्यही पनि जान्छु, अनि शुक्रबारसम्म म जान्छु आन्टी अनि भनेर भन्थेँ, भर्खर फोन गरेको थिएँ।
हजुर हजुर।
अनि फेरि म अहिले एमबिसीको नम्बर पनि पठाइदिन्छु तपाईँलाई, अनि म पनि जान्छु, एमबिसी नजिकै छ मेरो, म जान्छु भनेर भन्थेँ अघि नै।
अब मर्ने मान्छे मरेर गइसक्यो, तर लास नआओस् भन्ने छ तपाईँको।
मलाई छिटो सानो मैले सिन्दुर जोगाउन सकिनँ, आफू त जानुभयो जानुभयो, सिन्दुर र चुरा पनि लगेर जानुभयो, मलाई त केही दिनु भएन। मैले यत्रो वर्ष मलाई रातोमा कहिले मन पर्दैन थियो, मलाई अहिले फेरि एकदम रातो लाउने लाग्यो, रातो लुगा ल्याएँ मैले कति
नरुनु नरुनु। हजुरको श्रीमानलाई, हजुरको श्रीमानको शवलाई नेपाल ल्याउनको लागि के गर्नुपर्छ?
त्यति गरिदिनुहोस् मलाई, तपाईँले ठाउँ ठाउँबाट ल्याउन्थ्यो र मैले अरूभन्दा नि त्यहाँनिर ल्याइदिनुहुन्छ, अब सर्च गरी
हजुर हजुर हुन्छ। मैले अघि पनि खबर, अघि पनि कुरा गरिसकेँ, केही मन्त्रीहरूसँग कुरा गरिसकेको छु।
मलाई छिटो नै
तपाईँको श्रीमानको शव नेपाल आउँछ है। अब यस्तो विडम्बना छ दर्शकवृन्द, देशको यो अवस्था कसलाई रहर छ र विदेशी नौ, तर पनि
ल्याइदिनु पर्यो बाबु, हामीले केही थाहा भएन, केही जान्दैनौँ।
यत्रो वर्ष त मैले खाले थिएँ, 5-6 वर्ष त मैले खाले थिएँ, मैले नपठाएको केही, मैले त्यत्रो वर्ष त दुःखै गरेर खाले थिएँ, मलाई कति सुख काट्ने लागेको छ, बसी बसी सुख काट्ने लाग्यो मलाई।
बाध्यता छ। नरुनु नरुनु। भर्खर एक महिना मात्रै भएको रहेछ विदेश गएको है।
हातका चुरा फुटाली फुटाली मलाई सुख काट्ने लाग्यो।
नरुनु नरुनु।
मैले नजिक भएपछि पानी पनि खुवाउँथेँ, पानी माग्नुभयो होला,
आफू सम्हालेर राम्रो राम्रो कुरा गर्नु, राम्रो बोल, राम्रो कुरा गर्नु। नरो बा,
विदेशी भूमिमा को हुन्छ र आफ्नो कति तडपिनु भयो होला बिचरा, कसरी सास गयो होला होइन, कति त
कति तर्पिन भयो होला, कति ठाउँ गयो होला, के गर्ने,
चिच्याउनु भयो अरे, कति खोज्नु भयो होला।
चिच्याउनु भयो अरे।
मलाई एकछिन छोड्नुहुन्न थियो, एकछिन छोड्नुहुन्न थियो। घाँस हेर्न गयो भने पनि घाँस हेर्न जानुहुन्थ्यो, बजार जाने बेला पनि बजार छोड्नु भएन एक्लै,
पानी पानी ल्याइदिनु बुवालाई, बुवालाई पानी ल्याइदिनु। नरो बा, यहाँ त बुवालाई
पानी
उसले एक रात छोड्नुहुन्न थियो।
बुवाको फेरि प्रेसर छ, सुगर,
है। बुवा नरुनु नरुनु हेर्नु त, तपाईँको बुवालाई कति अप्ठ्यारो हुन्छ, तपाईँ नरुनु नरुनु।
हस्पिटल लगेर ल्याउनु। अहिले बुवालाई गाह्रो भइन्छ नानी, नरो बा।
मलाई एक रात छोड्नु भएन।
हामी नेपालीहरूको यही दुःखको कुराहरू छ।
पहिले पनि लगाउनु भयो यत्रो वर्ष बिस्तार थिएन, अनि दुख्ने मात्रै गरेको थियो।
बेला
हजुर
अहिले फेरि लगाउने बित्तिकै आयो, 4.5 त्यो दलालले खायो, दिल्लीको दलालले त्यो मारेर फेरि पासपोर्ट बनाएर भर्खरै पासपोर्ट बनाएर लगाउनु बित्तिकै आयो। भिसा लगाउन गए बेलै आयो,
नरो, राम्रो कुरा गर्नु बा, राम्रो कुरा।
भिसा लगाउनु जानुभयो, भिसा लगाउनु गए बेलै आयो भिसा। बुवा
तपाईँ रुनुभयो भने बुवालाई अप्ठ्यारो हुन्छ, बुवा एकदम अप्ठ्यारो भइरहेछ।
बुवाको छोरा पनि
बुवा छोराहरू हुनुहुन्न?
चारजना छोरी
चारवटा मात्रै।
तपाईँहरूको चार बहिनी छोरी हुनुहुन्छ, छोरा भनेकै ज्वाइँहरू हुनुहुन्थ्यो होइन?
हजुर। छोरा पनि जवाइँलाई भनेको थियौँ हामीले, सहारा हुन्छ कि भनेर
सबैभन्दा नजिक बस्या हामी
विदेशबाट भर्खर आउनु भएको छ उहाँ पनि विदेश हुनुहुन्छ।
अनि पार पनि हिँड्न सक्दैनन्, बोल्न सक्दैनन्, हाम्रो सहारा हुन्छ, यहीँ बस्छन्।